यसको टेस्ट चाहिँ कस्तो हुन्छ भने टर्रो नै हुन्छ।
टर्रो, अच्छा।
तपाईँले बेदगेडा खानुहुन्छ, फाक्रे खानुहुन्छ, अमला खानुहुन्छ, अमलाको बोक्रा खानुहुन्छ, हर्रा बर्रा खानुहुन्छ होइन, सेम त्यही टेस्ट हुन्छ।
अँ टर्रो।
आज चाहिँ भाइहरूलाई यो घनघोर फरेस्ट, जुन फरेस्टमा चाहिँ जङ्गली जनावरहरू प्रशस्त मात्रामा आउँछ, हतपतै यहाँ आउनु हामीलाई निकै गाह्रो पर्ने जग्गा हो। र यो चाहिँ देप्रे लहरा भनिन्छ है।
अच्छा।
यो देप्रे लहरा चाहिँ पत्ता यो खालके हुन्छ, यो ठुलो एउटा हुन्छ, यसको बिचको भाग ठुलो हुन्छ, साइड साइडमा तिन पत्ता हुन्छ, तिनवटा लिप्स हुन्छ है।
अँ
त्यो प्रकारले यो चाहिँ म्याचुर्ड काण्डा हो, यत्रो हुन्छ काण्डा यी।
अँ अच्छा।
र यसको चाहिँ तपाईँहरूलाई म काटेर पनि देखाइदिन्छु, किन देखाइदिँदैछ भन्ने कुरोमा पनि म विश्लेषण गरिदिन्छु। यो चाहिँ
अच्छा, रातो रातो।
यी यो कलर भएर जान्छ, यो चाहिँ तपाईँको ब्लड ब्लड भएर जान्छ है।
हजुर। अँ
मान्छेले भन्छ नि त क्या यो हावामा झ्यालपातहरू पनि देखाएको पनि भन्छ है, कोही कोहीले कमेन्ट लेख्नेले पनि त्यस्तो लेखेको हुन्छ हो। तर प्रमाणित हिसाबले यी ए धेरै ठुलो पनि नकाटौँ होइन, यो एउटा औषधि नोक्सान हुन्छ, यो प्लान्ट हो, औषधि गुण।
अँ नोक्सान हुन्छ।
यसको औषधि गुण चाहिँ के भन्दा चाहिँ लो आउनुहोस्, अझै देखाइदिँदैछु, यो भएर जान्छ।
अच्छा अच्छा अच्छा। अच्छा, औषधीय गुण के छ?
यसको औषधीय गुण चाहिँ के छ भन्दा चाहिँ पाइरिया, पाइल्स, पाइल्सको मेन समस्या हुने मान्छेलाई पाइल्स ब्लिडिङ स्टार्ट हुन्छ नि कोहीको, टोइलेट मेन त टोइलेटको समस्या भयो है, त्यो चाहिँ कन्स्टिपेसन, कडा टोइलेट भइरह्यो भने चाहिँ प्रब्लम त्यही भएर जान्छ।
पाइल्स पाइल्स। अँ
र त्यो हुने मान्छेले चाहिँ ब्लिडिङ समस्या हुने मान्छेले चाहिँ यही प्रकारले मैले काटेँ, मात्रा तपाईँहरूलाई भनिदिँदैछु, यो प्रकारले काटेर यसको टक्कै यति डन्ठा काटेर यसरी कुच्चाएर अपरेसन गरेर झोल तयार पार्नुहोस्। उसको बादमा एक गिलास पानीमा बिहान बिहान नै सट्टै खाली पेटमा खानुहोस् है। प्लस त्यति मात्रै नभनेर मासुहरू पनि पलाइसकेको हुन्छ नि त, जटिल हुँदै जाँदाखेरि पाइल्स, त्यति बेला पनि त्यही प्रकारले सेवन। यसलाई चाहिँ देप्रे लहरा भनिन्छ।
देब्रे लहरा भन्छ है।
यसको चाहिँ म्याचुट यो प्रकारले, यसको काण्डा यत्रोसम्म हुन्छ यी, यो झन् अझै यो जडी, यसको काण्डा चाहिँ यत्रो हुन्छ यी।
अँ काण्डा है,
यो लहरा प्रजातिको हो, लहरा।
लहरा प्रकार।
यो चाहिँ घनघोर फरेस्ट, यो फरेस्ट चाहिँ डेन्जर फरेस्ट हो, हतपत मान्छे आइपुग्नु गाह्रो पनि पर्छ।
अच्छा।
यसलाई चाहिँ देप्रे लहरा भनिन्छ।
यसलाई चाहिँ देब्रे लहरा।
हजुर,
र दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई यो यहाँनिर ठुलो एउटा लहरा देख्नु हुँदैछ। यो मोटो मोटो सायद तपाईँहरूले जङ्गलतिर पनि देख्नुहुन्छ होला यो लहरा। तर यो लहरा भने हतपत पाइँदैन, यस्तो खाले लहराहरू थुप्रै किसिमको हुन्छ है। र यसलाई चाहिँ भनिन्छ देब्रे लहरा। यो देब्रे लहराको विषयमा हामीले पहिला पनि भिडियो हालेका थियौँ, यसको औषधीय गुण विषय। र औषधीय गुण चाहिँ विशेष गरेर पाइल्स हुँदाखेरि चाहिँ यो यसको दबाईको यसको रस चाहिँ खाइन्छ भनेर हाम्रा एकजना वैद्यजीले बताएका थिए हाम्रो च्यानलमा। र ती भिडियोको माध्यमद्वारा धेरैजना बिमारीहरू उहाँ भएकोमा आए अनि उहाँबाट दबाईहरू पनि लिएर गए अनि दबाईले धेरैजना बिमारीहरू जाति पनि भएका थिए। र आज तपाईँहरूलाई त साक्षात् हामीले त्यो देब्रे लहरा यहाँनिर देखाइरहेको छौँ। र लहराको यस्तो यी काण्डबाट यस्तो रातो रगतहरू निक्लिने गर्दछ। अनि यो विभिन्न किसिमको कुनै पनि किसिमको पाइल्सको बिमारीमा यो सेवन गर्नुभयो भने तपाईँहरू निको हुन सक्नुहुनेछ, किनकि यसको प्रमाण पनि हामीले विभिन्न बिमारीहरूबाट पाएका छौँ र तपाईँहरूलाई यो एउटा जानकारीको निम्ति दिइरहेको छौँ।
यसको टेस्ट चाहिँ, यसको टेस्ट
हजुर।
जुन प्रकारले तपाईँहरूलाई मैले देखाइदिँदैछु, टेस्ट मान्छेले सोच्छ नि त स्वाद,
अच्छा अच्छा अच्छा, रगत जस्तो हो।
यसको टेस्ट ब्लड हेड जस्तै देखिँदैछ एक प्रकारको।
ब्लड एकदम।
यसको टेस्ट चाहिँ कस्तो हुन्छ भने टर्रो नै हुन्छ।
टर्रो, अच्छा।
तपाईँले बेदगेडा खानुहुन्छ, फाक्रे खानुहुन्छ, अमला खानुहुन्छ, अमलाको बोक्रा खानुहुन्छ, हर्रा बर्रा खानुहुन्छ होइन, सेम त्यही टेस्ट हुन्छ, टर्रो एक प्रकारको टर्रो मुखमा हुन्छ
टर्रो। यसलाई चाहिँ भन्छ देब्रे लहरा।
देप्रे लहरा।
यो देब्रेपट्टिबाट घुमेको हुन्छ, त्यही कारण देब्रे लहरा है।
यस है।
यो देब्रेपट्टिबाट घुमेको कारणले गर्दा चाहिँ यसलाई भनिन्छ देब्रे लहरा। यहाँ देख्न सक्नुहुनेछ यो रुखमा चाहिँ देब्रेपट्टिबाट यो घुमेको छ है, त्यही कारणले यसलाई देब्रे लहरा पनि भनिन्छ। अरू नाम पनि हुनसक्छ, तपाईँहरूले बताइदिनु होला कमेन्ट गरेर।